पाङ्ग्रा एक यस्तो आविष्कार हो जसले मानव सभ्यताको विकासलाई छुट्टै गति दिन निकै ठुलो भूमिका खेलेको छ। वास्तवमा पाङ्ग्रा गोलो घुम्ने वस्तु मात्रै नभएर विकसित धरतीको संवाहक पनि हो। आजभन्दा पहिला कुनै समय यस्तो पनि थियो जब मानिसहरूले पाङ्ग्रा भन्ने शब्द नै सुनेका थिएनन्। त्यति बेला पाङ्ग्राको चलन नै थिएन। अब सोचौँ त, अहिलेको हाम्रो जीवनमा हामीले देखेका सबै पाङ्ग्राहरू हटाएर हेर्ने हो भने हाम्रो जीवन कति कठिन होला। त्यसैले हाम्रा पुर्खाहरूले अनेकौँ मेहनत र दुःखका साथ पाङ्ग्राको आविष्कार गरेका छन्। र यही पाङ्ग्राको आविष्कार कसरी भयो र पाङ्ग्रा सुरुवाती क्रममा कस्तो थियो र अहिलेको अवस्थासम्म आइपुग्दा कस्तो भयो, पाङ्ग्राको आविष्कार किन भयो र कसले गर्यो भन्ने कुरा सबै जानकारी दिने उद्देश्यले आजको भिडियो तयार गरेका छौँ। पाङ्ग्रा मुख्य गरी यातायातको क्षेत्रमा बढी प्रयोग भएको पाइन्छ, तर धेरैजसो सरल यन्त्रहरूमा पाङ्ग्राकै नै प्रयोग भएर बनेको हुन्छ। व्हील भन्ने शब्द कोयल भन्ने शब्दबाट उत्पत्ति भएको हो, जसको अर्थ घुम्नु हो। संस्कृतमा यसलाई चक्र भनिन्छ भने अन्य भाषाहरूमा पनि धेरै फरक फरक नाम दिइसकिएको छ। तर 3000 देखि 4500 वर्ष पहिलेसम्मको इतिहास हेर्ने हो भने त्यति बेलाबाट पाङ्ग्राको विकास भएको पाइन्छ। ठोस काठको डिस्कलाई पाङ्ग्राको रूपमा मानिसहरूले प्रयोग गरेको इतिहास छ। त्यति बेला पाङ्ग्रा यातायातको लागि नभएर माटोको भाँडा बनाउनेहरूले भाँडाको आकार दिन प्रयोग गर्थे, जुन चलन अहिलेसम्म पनि प्रचलित नै छ। समय बदलिएसँगै आजभन्दा 2200 वर्ष पहिले स्पोक भएका पाङ्ग्रा र रथको आविष्कार भएको इतिहास पनि पाइन्छ। तर 3500 वर्ष पहिले ल्युबियाना मर्सेसिसमा भेटिएको काठको पाङ्ग्रा नै अहिलेसम्म भेटिएको पुरानो पाङ्ग्रा हो। माथि उल्लेखित भाँडाको आकार दिन प्रयोग गरिएको चक्र भने 3100 वर्ष पहिले हालको इराक अर्थात् मेसोपोटामियामा पनि फेला परेको पाइन्छ। पश्चिम युक्रेन र सिन्धु सभ्यतामा पनि अज्ञात समयमा फरक फरक चक्र या पाङ्ग्राहरू फेला परेको पाइन्छ। 4000 वर्ष पहिलेको कालो सागरको उत्तरमा र उत्तरी जर्मनीमा र युरोपका विभिन्न ठाउँहरूमा पनि खेलौना गाडीको चित्रण र सडकहरू जस्तै देखिने संरचनाहरूको चित्रण भने फेला परेको थियो। ती क्षेत्रहरूमा देखिएका पाङ्ग्राका सबै प्रमाणहरूले त्यति बेला पनि पाङ्ग्राको प्रयोग भएको या गाडीको प्रयोग भएको इतिहास भने समेटेका छन्। सुरुवातमा पाङ्ग्रा गोला काठको सासाना मुढाहरूलाई बीचमा प्वाल पारेर बनाइन्थे। त्यसपछि काकेसियन क्षेत्रहरूमा पाङ्ग्राको प्रयोग निकै नै बढ्दै गयो। घोडा चढ्ने र स्पोक भएको घोडाले तान्ने रथ बनाउने चलन पनि त्यता बढ्न थाल्यो। त्यसपछि मानिसहरूले पाङ्ग्रामा फलामका टुक्राहरू प्रयोग गर्न थाले र पाङ्ग्रा अड्याउने कामका लागि फलाम निकै नै लाभदायी बन्यो। 2000 वर्ष पहिलेसम्म पूर्वतिर भने पाङ्ग्राको आविष्कार या पाङ्ग्राको चलन खासै चलेको थिएन। पश्चिमबाट चीनतिर पाङ्ग्राको कुरा परिचित भइसकेपछि पाङ्ग्रामा विभिन्न गाडीहरू जोडिएर प्रयोग हुन थाले र संसारैभरि पाङ्ग्राको प्रयोग हुन थाल्यो। पाङ्ग्रामा विभिन्न गाडीहरू जोडिए पनि पाङ्ग्रामा भने खासै नयाँपन भने थपिएका थिएनन्। तर 18औं शताब्दीपछि भने काठको सट्टामा बीचमा तार स्पोक राखिएका फन्डामेटिक टायरहरूको आविष्कार भयो। यसले गर्दा घर्षण र अवरोध घटाएर आरामदायी यात्रा गर्न सम्भव भयो। तन्किएका तार र स्पोकहरूले दबाब झेल्न र पाङ्ग्राहरूलाई हलुका बनाउन पनि मद्दत गर्थे। अहिलेका अवस्थामा काठका नभएर रबरका पाङ्ग्राहरू, कास्ट एलोई, फ्रोज एलोई, हेर्कटम जस्ता प्रविधिहरू प्रयोग भएर पाङ्ग्राहरू बनिरहेका छन् र पाङ्ग्राका आविष्कार पनि फेरिँदै गइरहेका छन्। विभिन्न नयाँ नयाँ प्रविधि प्रयोग गरेर पाङ्ग्राहरू पनि आइरहेका छन्। काठको पाङ्ग्राको सुरुवात हुन पहिले ढुङ्गाको पनि पाङ्ग्राको प्रयोग भएको पाइन्छ, तर त्यसभन्दा पनि पहिले काठमा ठुला ठुला मुढामाथि सामान राख्दै कुकुरहरूको सहायताले सामान बोकेको पनि इतिहास छ। तर जे होस्, हजारौँ वर्ष पहिलेदेखि सुरुवात भएको यो पाङ्ग्राको महत्त्व र इतिहासदेखि अहिलेसम्मको अवस्थामा हेर्ने हो भने पाङ्ग्राले मानव सभ्यतामा ठुलो भूमिका खेलेको छ। पाङ्ग्राले ठुला ठुला वस्तुहरूलाई ओसार पसार गर्न, कामलाई छिटो बनाउन, यातायातको साधनहरूको निर्माण गर्न र यातायातको सामानहरूलाई र यातायातको प्रविधिलाई बढाउन मात्रै नभएर सानो बलको प्रयोगबाट ठुलो काम गर्न र विभिन्न उपकरणहरूको घुम्ने इन्जिनहरूको पनि एउटा खाका तयार गर्न पाङ्ग्राले निकै नै ठुलो महत्त्व खेलेको छ। अहिले हामीले देख्ने टर्बाइन, विभिन्न घुम्ने पङ्खा लगायतका अन्य पनि जो जो कुराहरू घुम्छन् त्यसमा गोला कुराहरू प्रयोग गर्नका लागि पाङ्ग्राबाट नै मानिसहरू प्रभावित भएका हुन्। पाङ्ग्राको आविष्कारले सिकाएको यो सभ्यता र यो विकास अहिलेसम्म आइपुग्दै गर्दा निकै नै जटिल र ठुलो बनिसकेको छ। त्यसैले जति पाङ्ग्रा घुम्दै जान्छ र जति समयको चक्र घुम्दै जान्छ त्यति नै आवश्यकता र आविष्कारको चक्र पनि घुम्दै जान्छ। कुनै बेला काठको टुक्रा र ढुङ्गाबाट सुरु भएको पाङ्ग्राको इतिहास अहिलेसम्म आइपुग्दा निकै नै ठुलो भइसकेको छ र भविष्यमा जाँदा फेरि पनि यसको इतिहास कस्तो बन्ला भन्ने हेर्न पनि बाँकी छ। हवस् दर्शकवृन्द, आजको भिडियोमा यति नै। कसरी एक सरल यन्त्र पाङ्ग्राको विकास र उत्पत्ति भयो, पाङ्ग्राको इतिहासमा के के कुरा जोडिएका छन् लगायतका विविध विषयहरूमा केही सामान्य जानकारी दिने प्रयास गरेर आजको भिडियो हामीले तयार गऱ्यौँ। तपाईहरुलाई भने यो भिडियो के कस्तो लाग्यो र पाङ्ग्राको इतिहास सम्बन्धी बनाइएको आजको यो भिडियोमा केही कमी कमजोरी भएका भए भने कमेन्टमा लेख्न नभुल्नुहोला। र विश्वको इतिहासमा रहेका यस्तै यस्तै विभिन्न कुराहरू र के के कुराको आविष्कारहरू कसरी भए र मानिसहरूको सभ्यताको सुरुवात कहाँबाट भयो र विभिन्न कुराहरू र इतिहासहरू सुन्न चाहनुहुन्छ भने पनि हाम्रो च्यानलमा जोडिराख्नुहोला भन्दै अरू भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।